फाइनली गाइस ड्युटी सकेपछि चाहिँ के गर्ने के गर्ने भयो, अलिक छिटो ड्युटी सकिएको थियो, त्यो भएर यसो पार्क कहाँ नजिकै छ, कस्तो कुन पार्क चाहिँ राम्रो छ भन्ने हिसाबले ए जाउँ न त भन्दाखेरि चाहिँ यसो बाटोमा जाँदाखेरि चाहिँ यसो भिडियो क्याप्चर गरेर गर्दै जाउँ न भन्ने हिसाबले एउटा भ्लग बनाइदिउँ न त भनेर धेरै दिन पनि भइसकेको थियो भ्लग नबनाएको होइन, त्यही कारणले यसो बनाइदिउँ न भन्ने हिसाबले चाहिँ म पार्कमा आएको छु, एउटा यहाँ जाँदैछु र त्यहाँ पुगिसकेपछि चाहिँ तपाईँहरूलाई म यस्तो देखाउँछु कि त्यहाँको दृश्य, त्यहाँको लुक्सहरू होइन कस्तो छ होइन, त्यो देखाउने कोसिस गर्नेछु। र हजुरहरू मेरो भ्लगमा जतिजना जोडिनुहुन्छ सबैजनालाई thank you so much. र मैले अलिकति भिडियो हाल्न नसकेकोमा होइन अब सरी भन्न चाहन्छु, अब किनकि अब ड्युटी त्यस्तै छ होइन, अब खाडी जस्तो ठाउँमा होइन, अब भने जस्तो ड्युटी छैन, अब एकदम लङ ड्युटी गर्नुपर्ने हुन्छ, 12-15 घन्टा जति पर्छ, 15 घन्टा जति, त्यही भएर अलिकति गाह्रो भइरहेको थियो। त्यो चाहिँ मलाई चाहिँ भिडियो कन्टिन्यू हाल्न सकिरहेको छुइनँ होइन, त्यो पनि कोसिस चाहिँ गरिरहेको छु हजुरहरूको माझमा होइन। अब अरू त के भन्नु होइन, सकेसम्म मैले कोसिस चाहिँ जारी छ, गरिरहेको छु, कोसिस गर्नेछु फेरि पनि भिडियो हाल्नलाई। र अलिकति ग्याप हुन्छ, त्यो भएर अलिक गाह्रो भइरहेछ होइन गाइस, अब के गर्ने, त्यस्तै छ जिन्दगी। अब खाडीको बसाइ एकदमै गाह्रो छ, भनेको टाइममा सुत्न पाइँदैन, भनेको टाइममा अब केही गर्न सकिन्न। सो गाइस अब के गर्ने, यस्तै छ। र म त्यो पनि भिडियो हाल्ने कोसिस गरिरहेको छु। यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला गाइस होइन। आज चाहिँ म भिडियो बनाउने पनि अलिकति प्लानिङ गर्दै गएको छु। सो गाइस पार्कमा म पुग्न लागिसकेको छु। सो गाइस फाइनली आज चाहिँ म पार्कमा आइसकेको छु होइन, ड्युटी सकेर आएको होइन। एउटा सायरी चाहिँ खाडीमा बस्ने लभ गर्ने भरोसा नगर्ने केटाकेटीहरूको लागि चाहिँ एउटा सायरी जाओस् न। खाडीमा बसेर तिम्रो लागि महल बनाउन त नसकुला, जिन्दगी भर साथ दिन सक्छु। खाडीमा बसेर तिम्रो लागि महल बनाउन त नसकुला, जिन्दगी भर साथ दिन सक्छु। यदि तिमीलाई विश्वास लागेन भने यो छुट्टीमा सँगै जौला, घर परिवारसँग मिलाउन लग्छु। यो जुनीमा तिमी मेरो भएन भने तिमी भन्दा पहिला मरेर तिमीलाई म कुरी बस्छु। सो गाइस फाइनली होइन म चाहिँ आज एउटा पार्कमा आएको छु होइन, एकदमै रमाइलो छ होइन। यहाँ देख्न सक्नुहुन्छ सबैजना मर्निङ वाक गर्दै हुनुहुन्छ होइन, मर्निङ वाक गर्दै हिँड्दैछ। म पनि त्यसैको बिचमा चाहिँ मर्निङ वाक गर्दै आज हिँड्दैछु होइन। अब कस्तो लाग्छ तपाईँहरूलाई हेर्नु होला। खाडीमा बसेर भए पनि यसो ड्युटी सकेर रमाइलो गर्दै हिँड्दैछु होइन। अब मलाई त रमाइलो लागिरहेछ होइन, धेरैजना छ होइन यहाँ चाहिँ हिँड्दैछ मर्निङ वाक गर्दै होइन। र धेरै दिन पछाडि बाहिर निक्लेको एकदमै कस्तो कस्तो हुँदो रहेछ फिल चाहिँ होइन गाइज होइन। जे भए पनि जस्तो भए पनि जे होस् रमाइलो लागेछ होइन, एकदमै खुसी पनि लागेछ। जे होस् आज यस्तो मर्निङ वाक गर्दैछ सबैजना होइन, रमाइलो छ। म पनि त्यही बिचमा आज आएको छु र एकदमै जे होस् खेल्ने ठाउँहरू चाहिँ बबाल बबालै रहेछ होइन, मलाई पनि थाहा थिएन होइन। यहाँ चाहिँ म पनि भर्खरै आएको भएर होला सायद, पहिला त मलाई पनि थाहा थिएन होइन। यहाँ देख्न सक्नुहुन्छ केटाकेटीहरूको लागि चाहिँ यस्तो खेल्ने झोली होइन, यहाँ यस्तो छ, यहाँ बस्ने ठाउँ छ, यहाँ बच्चाहरू खेल्ने ठाउँ छ, राम्रो रहेछ होइन, यस्तो छ। सो बच्चाहरू पनि धेरै साइकल अनि योहरू चलाएर आइरहेको हुँदो रहेछ, त्यही भएर जे होस् राम्रो लाग्यो होइन। यो चाहिँ चिन्नुहुन्छ होला नि यो के को रुख भनेर, निमको पत्ता, निम पत्ता हो क्या यो चाहिँ। सो फाइनली गाइस होइन म चाहिँ भयो, अब म चाहिँ जानु लागि फर्किसक्न लागेँ। तपाईँहरूलाई यस्तै भिडियोहरू लिएर आउने कोसिस गर्नेछु। So guys finally okay, bye.